यति सानो बालक बच्चा कति रोइराख्ने।
उठेको उठे गर्थ्यो, एकैचोटि बिहान उठ्यो।
अब हरेक रोग बिमार लगाउने त दुष्ट कोष, सुगरको, प्रेसरको, त्यो बच्चामा छाती दुख्ने, यो सुत्केरी भएको यो अवस्थामा, त्यो जाडो महिनामा मौसममा, त्यो काठमाडौँको ठाउँमा यिनीहरूको हरेक घरमा काममा बाहिर भित्र धोका दिने कोष त दुष्ट अन्धकार घिनित आत्मा, तँलाई म येशूको नाउँमा आज्ञा गर्दछु, छोडिजा। ओह, पवित्र आत्माको त्यो शक्ति, परमेश्वर तपाईँ आत्मा हुनुहुन्छ, परमेश्वरले छुनुहुँदैछ बहिनी, टच। ओहो, तपाईँले युट्युबमा हेरेर खुसी बनाउनु हुने परमेश्वर, फेसबुकमा जोडेर लाइभमा खुसी बनाउनु हुने र कमेन्ट लेख्ने तपाईँले, अनि उहाँले देखिराख्नु भएको छ तपाईँको। ओ जिजस, तपाईँको छाती दुखेको भन्नुभयो, कति दिन त्यो बच्चा नसुतेको भन्नुभयो, त्यो 2-3 महिनाको बच्चा अहिले नि देखि म यीशु ख्रीष्टको शक्ति र सामर्थ्य नाउँमा घोषणा गर्दछु, वचन क्रियाशील छ, तपाईँलाई परमेश्वरले छुनुहुँदैछ। ओ हालेलुया, तपाईँको हरेक कुराहरू अब बनाइदिनुहुन्छ प्रभुले। टच। अझै भोलि बिहान लगाएको भिडियो हेर्नुहोस्, जुन व्यक्तिले ग्रहण गरेको छैन त्यो व्यक्तिलाई परमेश्वरले साउदी अरबबाट निकालेर ल्याउनु भयो। भोलि पर्सि शुक्रबार आउँदैछ, त्यहाँ काठमाडौँमा उत्रिँदैछ तपाईँहरूकैतिरको व्यक्ति, जेसस, बागलुङको जेसस, जेसस, येशूले छुनुहुँदैछ तपाईँलाई, येशूले छुनुहुँदैछ तपाईँको सुत्केरी अवस्थाको त्यो शरीरलाई, येशूले छुनुहुँदैछ तपाईँको बच्चा, छोरा कि छोरी हो मलाई थाहा छैन, त्यो बच्चालाई छुनुहुँदैछ येशूले। ओहो हो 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 हो, येशूले तपाईँको पतिलाई छुनुहुँदैछ, त्यो सुगर र प्रेसरलाई येशूले डाउन गराइदिनु हुँदैछ। परमेश्वरको आत्मा, परमेश्वरको शक्ति, पवित्र आत्मा, वचनमा रहने, वचनमा बनिने, वचनलाई विश्वास गर्ने मानिसमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। ओहो, हलचल हुँदैछ तपाईँमा। टच, ओपन हो राइजा, छोड्दे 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 छोड्दे, अद्भुत हुँदैछ। ओहो हो, तपाईँको त्यो आँखाको चल्लीदेखि सोला हान्ने चस चस गर्ने बेला बेलामा, अनि तपाईँलाई टाउको दुख्ने, रिगाटा चलाउने, टच, येशूको नाममा शरीरलाई गलाउने, मस्ती बनाउने हरेक जागित्रको आत्मालाई तोड्नु हुँदैछ परमेश्वरले। रिस्टाको बोक्सीको आत्मालाई तोड्नु हुँदैछ परमेश्वरले। तपाईँलाई उछल पुछल बनाउने, बेचैन बनाउने, दुष्ट अन्धकार कोखामा पक्रिने, देब्रे साइडको कोखदेखि माथि करङको भागमा च्याप्प भित्रबाट पक्रिने, भित्रको मासुलाई दुखाउने, च्वास्सा गरेर त्यो कुराहरूलाई चङ्गाइदिनु हुँदैछ परमेश्वरले। हो हालेलुया। वचन क्रियाशील छ, वचन आएको छ, मानिस जातिमा शरीर भएर जोडिएको छ वचन। आज अहिले नि यतिखेरै छुटकारा हुँदैछ, छुटकारा हुँदैछ, जाँदैछ त्यो पर्खालहरू, त्यो ओहो रिसाखा टच, अहिले नि छोड्दे छोड्दे भने मैले तँलाई मैले येशू ख्रीष्टको नाममा छोड्दे भने त्यो आत्मा प्राण शरीर तेरो होइन, यो शरीरमा यीशु मात्र हुनुहुन्छ। यो प्राण, त्यो प्राणको बन्धन, प्राणको सम्बन्धलाई तोडिदिनुहुन्छ। अहिले शरीरमा आएको श्रापलाई तोडिदिनुहुन्छ। अनि येशूले यो यीशुको छोरीलाई जागृतिमा लानुहुन्छ। ओह Jesus, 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 fire. Oh Jesus, thank you, धन्यवाद, तपाईँ कति भला परमेश्वर, धन्यवाद। ओहो हो, जिजस, हलचल हुँदैछ तपाईँभित्र, हरेक कुराहरूको बन्धन, हरेक कुराको साङ्ला, हरेक चिजका समस्याहरूलाई तोड्नु हुँदैछ प्रभुले। आज त्यो रुममा परमेश्वरले काम गर्नुहुन्छ। हो जिजस, केवल यीशुलाई धन्यवाद दिनुहोस्। यीशुलाई भन्नुहोस्, प्रभु यीशु म तपाईँलाई धन्यवाद दिन्छु, केही पनि छैन तपाईँ बाहेक, मेरो कोही पनि छैन तपाईँको नाम बाहेक ममा, अनि मेरो घरमा, मेरो पतिमा, मेरो बच्चामा यीशु नाम बाहेक केही पनि छैन, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यीशुलाई सम्झिनुहोस् र धन्यवाद दिनुहोस्, मनबाट दिए हुन्छ। ओ हालेलुया। परमेश्वरको त्यो शक्ति बग्दैछ, परमेश्वरको शक्तिले अभिषेकले जुवाहरू तोडेर तपाईँलाई निको पार्नु हुँदैछ, अस्पट हुँदैछ, त्यो सबै कुराहरू हलचल हुँदैछ। ओहो हो जिजस, जिजस, त्यो नानीलाई देखाउनु अलिकति। जिजस, जिजस, टच। तपाईँको छोरा कि छोरी हो?
छोरा।
छोरा। प्रभु यो बच्चा तपाईँले दिएको, यसको कोखमा दिनुभयो। अनि तपाईँको बच्चाले भन्छ, ओ प्रभु तेरो आमाको कोखमा हुँदै म तँसँग थिएँ, अनि तेरो आमाको कोखमा मैले निर्माण गर्दै मैले तँलाई अगमवक्ताको आत्मा लगाएँ। परमेश्वर बाबा प्रभु येशू मसीह, त्यो एकदम आनन्द हुँदैछ, शान्ति हुँदैछ, छुटकारा दिनुहुँदैछ। अब त्यो रिस डाले छुन सक्दैन, येशूको रगतले कभर हुँदैछ। तपाईँको शरीर, बच्चाको शरीर, त्यो घर येशूको रगतभित्र बोल्दछु म। परमेश्वर यहोवाका स्वर्ग, ओ जिजस, ओ जिजस, त्यो उछल पुछल हुने शरीरलाई चङ्गाइदिनु हुँदैछ। छोड्दे, छोड्दे भने अब त जल्ने छैनस्, तेरो योजनाहरू वचनद्वारा नष्ट भइस्, येशूको नाममा त खत्तम भइस्। कलवरी क्रुसमा 39 कोर्रा खाएर थोमा भएर काटिएर यीशुले नाम दिनुभएको, अनि यीशुले यो बहिनीको नामलाई मेरो छोरी भनेर नाम बोलाउनु भएको यीशु जिउँदो हुनुहुन्छ। प्रभु, तपाईँको चोटले, तपाईँको घाउले, तपाईँको दुःखले 53 यशायाले भन्छ, यशायाद्वारा तपाईँ बोल्नुभयो, त्यो दुखाइले तपाईँले यो छोरीलाई निको पार्नुभयो, यसको घर परिवारलाई अलग गर्नुभयो, यसलाई तपाईँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। धन्यवाद। सबै कुराको लागि आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन। ल, चिन्ता नलिनु, त्यो सबै कुराहरूबाट अझै प्रभुले चङ्गाइदिनुहुन्छ।
म त दिनभरि हजुर युट्युब हेरेरै बसिरहन्छु, वचनहरू हेरेरै बसिरहन्छु पास्टर बुवा।
ए वचन सुन्नु, अझै भोलि बिहान एउटा भिडियो लगाइदिन्छु, त्यसलाई सुन्नु त कस्तो काम गर्नु हुँदैछ प्रभुले। अनि विश्वासी हुनुभएको कति वर्ष भयो?
भयो पास्टर बुवा 10 वर्ष।
ए ल ल, नानीहरू कतिवटा?
एउटा छोरी अनि एक सानो छोरी 16 वर्ष भयो अनि अहिले छोरा।
देखि नै तपाईँको अलगै हुन्छ। अझै जोडिँदै गर्नु लाइन अनलाइनमा, फेसबुकमा, अनि के भन्छ वचन सुन्दै गर्नु, अझै काम अर्कै हुन्छ। घरको कुरा धेरै कुरा अघि तपाईँलाई देखाएर परमेश्वर बोल्नु भएको त्यो ठिकै हो।
हजुर पास्टर बुवा, मलाई एकदम शीतल भयो के,
प्रार्थना गर्दा कस्तो भयो?
शीतल भएर आयो कि पास्टर बुवा।
अमेन। अब त्यो तपाईँलाई यो छातीमा अनि त्यो भनौँ न तपाईँलाई डर हुने, कोखामा यसरी गर्ने, यो टाउको यो अदा के भन्छ च्वास्स च्वास्स दुख्ने, रिगाटा चलाउने के के भनेको थिएँ मैले, त्यो सही हो?
हजुर।
मस्ती गलाउने बेला बेलामा
हजुर पास्टर बुवा, आज त एकदम गलेरै कस्तो भइरहेको थियो कि।
हो। त्यसो भने त्यो वायु पिसाबको आत्मालाई डाँटिदिएको थिएँ, अनि त्यही भएर तपाईँलाई शीतल भयो अहिले।
हजुर।
त्यो अगमबानी मैले प्रार्थना गर्दा गर्दै थाहा पाउँछु, अनि त्यो अगमबानी थाहा पाएर अनि मैले प्रार्थनामै तोडिदिन्छु क्या त्यो दुष्टको शक्तिहरूलाई। अनि परमेश्वरले छुटकारा दिनुभएछ, प्रभुले आनन्द दिनुहुन्छ। बच्चा पनि अब राम्रो हुन्छ। कति कति भयो अरे बच्चा नसुतेको?
भयो नि 2-3 दिन भयो पास्टर बुवा।
बच्चा नसुतेको हेर्नुहोस् त। अनि के भन्छ त्यसलाई, कति महिनाको भयो अरे बच्चा?
2.5 महिना, कार्तिकको 10 गते जानुभयो।
2.5 महिनाको बच्चा अनि सुत्दैन राति भनेपछि अनि कसरी तपाईँले सम्झाएर फुलाउनुहुन्छ? अनि त्यसले गर्दाखेरि अहिले हेर्नु त बच्चा कस्तो छ, आनन्द शान्ति भयो त्यसलाई,
सुतेँ अहिले।
सुत्यो। अनि के अरे झ्या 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 गर्ने, के भन्छ तपाईँलाई दुध चुस्ता पनि तपाईँलाई पनि समस्या, बच्चालाई पनि समस्या हुन्थ्यो।
तर्सी ए सर्केर अनि तर्सिने, अलिकति बोल्यो भने तर्सिहाल्ने।
अनि अहिले देखाउनु त अझै राम्रो भयो, अब मजाले सुत्छ। ल यसले हेर्नुहोस् त, हेर त 2.5 महिनाको बच्चाहरू ए ठुलै भइरहेछ त, केसै पलाए जस्तै भइरहेछ त। ल प्रभुले अझै त्यो शक्ति र आशिष दिनुभएको छ बच्चालाई, अब मस्त सुत्छ, चिन्ता नलिनु। ए सम्झिनु भएकोमा म प्रार्थनामा राख्छु, चिन्ता नलिनु है।
हजुरसँग भेट्ने भनेर।
के ए होइन, यता त म यता काँकरभित्ता आउनुपर्छ, झापामा छु के अरे अहिले यतातिर। तर त्यो यति सानो बालक बच्चा कति रोइराख्ने। अनि ल भन्नु त, हिजो प्रार्थना गरेर के कस्तो भयो ल भन्नु,
हजुर पास्टर बुवा, हिजो प्रार्थना अनि बाउ पनि सुतेको, धेरै आनन्द भयो। म पनि धेरै राम्रो भएको छ।
फेरि भन्नु त। त्यो त्यो
बाउ मलाई एकदम चङ्गै भयो पास्टर बुवा, एकदम राम्रो भयो, ज्यान पनि हल्का भयो। बाउ पनि सुत्यो पास्टर बुवा, आज हिजो राति पनि एकदम मजाले सुत्यो, उठेको उठे गर्थ्यो, आज एकैचोटि बिहान उठ्यो।
अब कति महिना अरे? 2.5 महिना 3 महिना भयो बाबु?
2.5 महिना पास्टर बुवा।
अढाई महिना, 2.5 महिनाको बच्चा। कति दिनदेखि समस्या थियो अरे?
समस्या त 4-5 दिन भइसकेको थियो पास्टर बुवा।
ए, अनि आज चाहिँ रातभरि नै सुतेर बिहानै उठ्यो।
हजुर।
एकदम राम्रो भयो बाबुलाई पनि तपाईँलाई पनि।
हजुर पास्टर बुवा, है खेलिरहेको छ अहिले।
ल हेर्नुहोस् त, यति सानो बालक बच्चा कति रोइराख्ने, अनि ती 2-3 दिनदेखि आमालाई सुत्नु नदिने, अनि आमालाई समस्या, बाबालाई समस्या। काठमाडौँमा हुनुहुन्छ नि?
हजुर पास्टर बुवा, काठमाडौँमा हो।
कुन मण्डली जानुहुन्छ तपाईँ?
पिसोल मण्डली।
पिसोल मण्डली। अनि विश्वासी भएको कति वर्ष भयो भन्नुहुन्थ्यो?
भए 10 वर्ष जति भयो पास्टर बुवा।
10 वर्षको विश्वासी, अढाई महिनाको सुत्केरी, अनि उसलाई समस्या। हिजो प्रार्थना गरेको अगमबानीहरूको भिडियो छ, अब म गाँसेर लगाइदिन्छु। यो भिडियो हेरेर तपाईँहरू के भन्नुहुन्छ? यीशु जिउँदो हुनुहुन्छ। यीशु मैले हिजो सन्देश दिएको छ, वचनको व्यक्ति बन्नुहोस्। यीशुको मुखबाट निक्लेको यीशुको वचन क्रुसमा भएर काटिएर तोडिएर रगत बगेको वचनको व्यक्ति बन्यो भने मानिसको जीवनमा चमत्कार, चङ्गाई, छुटकारा र आत्मा र स्वर्गको राज्यले राज्य गर्छ। त्यही भएर हाम्रो बहिनी सुत्केरी हुनुहुन्थ्यो, धेरै समस्या थियो, अनि उहाँले हिजो प्रार्थना गर्दा गर्दै चङ्गाई हुनुभयो, अनि शरीरबाट के निक्लेर गए जस्तो भयो, शरीर चिसो भयो, अनि अगमबानीहरू भयो जो उहाँलाई समस्या परेको उहाँले भन्नुभएको छ। पुरा भिडियो हेर्नुहोस् अनि आशिषित हुनुहोस्। ल जय मसीह। त्यो हिजोको भिडियो मैले लगाएको थिइनँ, अनि तपाईँसँग त्यो अलिकति बोले गवाई भनेर लगाइदिनु पर्यो भनेर जोडेर नि।
हजुर।
ल ल ल, अझै राम्रो हुन्छ तपाईँको नानी, अनि तपाईँको जीवन, तपाईँको घर परिवार सबै राम्रो हुन्छ। अनि के अरे त्यो सुगर प्रेसरको त्यो सबै समस्याले पनि छोड्छ, त्यो सबै दुष्टको अन्धकारको समस्या हो।
हजुर पास्टर बुवा।